त्यो हाम्रा लागि एउटा अवसर पनि हो, किनकि यसले हामीलाई खर्चको बचत, समयको बचत र आफ्नै घर आँगनमा हामीले सेवा प्राप्त गर्दैछौँ। त्यसको लागि यो जुन कल्पना गर्नुभयो र यहाँ सेवा दिनलाई लगानी गर्न आउनुभयो, गोर्खाका साथीहरू त हाम्रै आफ्नै हुनुभयो। चितवनदेखि पनि त्यो सम्झेर यहाँ लगानी गर्न आउनुभएकोमा म त्यहाँका साथीहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसलाई अझ क्रमिक रूपमा स्तरीय अस्पतालको रूपमा हामीले विकसित गर्दै जानुपर्छ र गर्न सकौँ, यो पनि मेरो शुभकामना छ। यसले दुई तिनवटा अवसर हाम्रा लागि गोर्खालीको लागि छ। एउटा त उपचारको लागि हामीलाई अलिकति सजिलो छ आफ्नै ठाउँमा। दोस्रो, केही न केही रोजगारी हामीले यो अस्पतालबाट यहाँ चाहिने जनशक्ति गोर्खालीहरूले प्राप्त गर्नुहुन्छ। र तेस्रो, यहाँको व्यापार, चाहे त्यो होटल व्यवसाय होस् चाहे अन्य व्यवसाय होस्, त्यसलाई पनि टेवा पुग्छ। त्यसैले यस्ता चाहे अस्पताल भन्नु, चाहे उद्योग भन्नु, चाहे अन्य क्षेत्रहरू जहाँ निजी क्षेत्र आफै अगाडि बढेर आउँछ र लगानी गर्छ र त्यसले सिर्जना गर्ने अवसरहरू मध्येको एउटा यो अवसर पनि हो। त्यसैले म एउटा गोर्खालीको नाताले पनि यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।